भन्ने बित्तिकै अब त मान्छेहरूको मनमा डर उत्पन्न भइसक्यो जस्तो लाग्छ कि मलाई, एक किसिमको त्यस्तो पनि हुन्छ भनेर। सौगात दाइ कस्तो भइरहेछ?
तर त्यस्तो त सामान्य हुने रहेछ भनेपछि फिल्मले गर्दा त्यस्तो देखिएला, तर यो त फिल्म हो, त्यहाँ परासीमा त्यस्तो केही त्यस्तो डरलाग्दो यो मारकाट हुने पनि होइन, होइन। र मैले
आउनुभयो हाम्रो पिताम्बर, हाम्रो पिताम्बर आउनुभयो, असली पिताम्बर। के छ?
अनि खुसी लाग्दो रहेछ। हामी अब अहिले पनि लड्दाखेरि गर्दाखेरि सानो बच्चै छौँ जस्तो लाग्छ मलाई चाहिँ नि, होइन। हामी फेरि सानो भइहाल्यौँ जस्तो लाग्छ।
हजुर
जब एक्सन फिल्ममा सुरु हुन्छ हामी फेरि सानो भइहाल्यौँ जस्तो लाग्छ, किनभने त्यही काम हामीले सानोमा पनि गरेको थियौँ, होइन।
हजुर
होइन, अब त्यो त्यही मलाई याद आउँछ, हानेर अया गर्दै खसेको, ऊ गर्दै गर्दै खसेको, होइन। त्यो चाहिँ नि एकदमै बच्चा भइहाल्छ जस्तो लाग्छ। अहिले पनि हेर्दाखेरि म एकदम बच्चा भइहालेको थिएँ फेरि दुईजनाकोमा आउँदाखेरि, अरूकोमा त त्यस्तो लाग्दैन, होइन। दुईजना हामी सानै बच्चा छौँ, हाफ प्यान्ट लाएर दुईजना लडिरहेछौँ जस्तो लाग्ने कि नुनको बोरामाथि।
नुनको बोरामाथि भुसमा होइन, पुरा बवाल फाइट गर्थ्यौँ हामी
हजुर हजुर हजुर।
अनि
त।
के
र म डराउनु पर्ने कत्रो ज्यान देखाएको छ त्यहाँ, त्यहाँ माथि यस्तो डरलाग्दो मान्छेहरूको बिचमा छु
तपाईँको उहाँहरूको ज्यान मात्रै डर लाग्दो होला, तर तपाईँ मान्छे नै डर लाग्दो हुनुहुन्छ अरे। काम डर लाग्दो, काम डर लाग्दो।
हो र।
यस्तो शक्ति यस्तो पावरसँग खेल्ने तपाईँ।
गर्नु खोजे के?
अब त्यो बेला बल्छ जब सौगात मल्लको एन्ट्री भएको बेलामा त आगो मात्रै होइन सुनामी नै आएको थियो। आगो त यता बलेको थियो, सुनामी त्यता आएको थियो, आगो त यता बोलाउनु भएको थियो तपाईँले। परासी परासी परासी, स्वागत छ तपाईँहरूलाई।
परासी Parasi Parasi.
Thank you, thank you so much, thank you so much.
Thank you, thank you, thank you.
र सबभन्दा पहिला त अब त्यही रमाइलो लाग्छ, एउटै ठाउँको हो, होइन।
हजुर हजुर
अनि खुसी लाग्दो रहेछ। हामी अब अहिले पनि लड्दाखेरि गर्दाखेरि सानो बच्चै छौँ जस्तो लाग्छ मलाई चाहिँ नि, होइन। हामी फेरि सानो भइहाल्यौँ जस्तो लाग्छ।
हजुर
जब एक्सन फिल्ममा सुरु हुन्छ हामी फेरि सानो भइहाल्यौँ जस्तो लाग्छ, किनभने त्यही काम हामीले सानोमा पनि गरेको थियौँ, होइन।
हजुर
होइन, अब त्यो त्यही मलाई पक्कै पनि खुसी लाग्छ, होइन। आफूले रोजेको काम, होइन, यही गर्छु भनेर त्यो काममा पनि दर्शकहरूले चाहिँ नि साथ दिँदाखेरि चाहिँ नि ल राम्रो गरेछौ भनेर भन्दाखेरि चाहिँ नि एकदम खुसी लाग्छ। आगो बले जस्तो भइरहेछ, मान्छेहरू तात्तिरहेछन्, त्यो हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ।
हजुर हजुर।
भनौँ न यस्तो राम्रो काम गर्न थालेको छ, होइन। अहिले चाहिँ नि ऊ बिना, होइन, फिल्ममा ऊ छैन भने अब खल्लो जस्तो भनौँ न, एउटा त्यस्तो फिल हुन्छ कि एउटा कतै ऊ भयो हुन्थ्यो भन्ने जस्तो। अब अहिलेको समयमा फिल्महरूमा त्यस्तो उसले ठाउँ लिइसकेछ आफ्नो जस्तो लाग्छ, होइन। र यो फिल्मपछि त भनौँ न उसको झन्झन उसले अभिनयमा, होइन, झन्झन देखा परिरहेछ, उसको नयाँ नयाँ कुराहरूले खोजिरहेछ, त्यो देख्दाखेरि एकदम खुसी। यस्तो शक्ति यस्तो खेल्ने तपाईँ।
काम डर लाग्दो।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।